हाम्रो चन्द्र दाजु खाना लिँदै हुनुहुन्छ। दाजु होइन, आज भेज भए पनि दही रहेछ, मोही रहेछ।
हजुर, एकदम दामी छ। दाताहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
हजुर
र हाम्रो धनगढी कैलालीबाट आउनुभएको थियो अस्ति मामा, 84 वर्षको मामा लक्ष्मी प्रसाद तुलाचन, एमा तुलाचन होइन।
हजुर हजुर हजुर
हाल चाहिँ उहाँहरू चाहिँ अहिले युके फर्किसक्नुभयो होइन।
हजुर।
जति पनि आज श्रममा आउनुहुनेले चाहिँ यहाँ आउने उहाँहरूले पनि अवसर पायो।
यसको प्रवर्धन पनि भयो होइन?
एकदमै अवलोकन भयो उहाँहरूलाई।
चारपल्ट पाँचपल्ट आइसक्यो।
ए आइसक्नु भएको रहेछ।
बेला बेला निरीक्षण गर्नु आइरहेको छु नि, हाम्रो धरानको हो नि त त्यो हो।
हजुर, कस्तो राम्रो बनेको छ होइन त? ल हेर्नुहोस् त।
यी हेर्नुहोस् न, अब घाम पानीले छेक्ने रोक्ने भएदेखि हेर्नुहोस् त, यस्तो घाम कति लागिरहेछ। खोइ त हाम्रो चाहिँ यी जनताहरूलाई घाम पानीले रोक्छ त?
हजुर
रोक्दैन।
अनि अब यो रगत भनेको मैले यो देशको लागि, यो धरानको लागि दिएको छु है, पसिना रगत
हजुर, पक्कै पनि पसिना मात्रै होइन, रगत पनि चुहिन्छ यसरी।
रगत पनि दिएको छ भने
हजुर, लो टेलो भोलि निस्किनु पर्यो भनेर निकाल्नु भएछ आज।
लु बडो उहाँलाई चाहिँ उहाँहरूलाई चाहिँ सल्लोट छ।
हजुर, ओहो, हजुर
हजुर, उहाँहरूलाई सल्लोट छ, यसरी आइदिनुहोस्, किनभने हामी जनताले नै तपाईँहरूलाई भोट दिएर जनप्रतिनिधि बनाएको हो।
हजुर
यो कसैको लागि गरेको होइन, हामीले हर्क साम्पाङको ज्यूको लागि गएको पनि होइन।
हजुर,
हामीले हाम्रो ठाउँ हाम्रै आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ।
अनि उहाँहरू बजेटै मात्रै भन्नु छ, 27 खरब त तपाईँको त ऋण भइसक्यो यो हाम्रो नेपालमा। पैसा तपाईँ नेपालीहरूलाई भारको भार बनाइरहेछ, नेपाल बेचिसके। अनि तपाईँको अब पनि श्रमदान गरेर अगाडि बढाएन भने तपाईँको यो देश कसरी अगाडि बढ्छ?
दुश्मनहरू अहिले श्रमदान सबै नमस्ते। ल सबै खानाको लाइनमा। ओहो, ल श्रमदाताहरू अहिले सबै खानाको लाइनमा हुनुहुन्छ। आज यो गोलघरको ठ्याक्कै माथिल्लोपट्टि यो स्वास्थ्य चौकी हो, आधारभूत स्वास्थ्य चौकीको परिसरमा र गोलघर परिसर भन्दा पनि हुन्छ। यो सिसाको घर एकदमै भाइरल सिसाघर बहुभाषिक पाठशाला। यही परिसरमा आज यहाँनिर श्रमदाताहरूको लागि खाना पाकेको छ र अब सबैजना खाना लिँदै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ।
प्राकृतिक खाना भनेको त्यो।
ल हेर्नुहोस्, एकदमै श्रमदाताहरूको लागि। माकुम सर नमस्ते। ए हाम्रो के अरे एमके सर, बाङदेल सर, के छ अनि?
भर्खर अब खाना चाहिँ
1 बज्यो,
1 बजेर 10 मिनट गयो।
10 मिनट गयो।
टन्टलापुर घाममा सबै श्रमदाताहरू पनि अलिकति ओइलायो क्या, त्यो कारणले अब खानाको टाइम पनि भयो।
ओहो,
खाना
अनि 12-1 बजे यो बेला त अत्यधिक गर्मी हो नि त।
एकदमै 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 टन्टलापुर घाम छ है, र पनि श्रमदाताहरू चाहिँ हार खाएको चाहिँ छैन।
हजुर, बगरैभरि।
बगरभरि खाना खाने टाइम भएको कारणले गर्दाखेरि चाहिँ आज यो बहुभाषिक पाठशालाभित्र चाहिँ खानाको यहाँनिर व्यवस्थापन छ।
हजुर हजुर, व्यवस्थापन छ। कस्तो है यो धेरैले सोध्ने गरेको कहाँ होला भन्ने थियो बहुभाषिक पाठशाला।
र यही हो बहुभाषिक पाठशाला, यही हो।
आज चाहिँ ठ्याक्कै यही
ठ्याक्कै सबैले नै कहाँ छ कहाँ छ भनेर चाहिँ सबैले चाहिँ चासो दिएर पनि जानुको लागि एकदमै इच्छुकता थियो त्यो।
चासो थियो।
तर जति पनि आज श्रममा आउनुहुनेले चाहिँ यहाँ आउने उहाँहरूले पनि अवसर पायो।
यसको प्रवर्धन पनि भयो होइन?
एकदमै अवलोकन भयो उहाँहरूलाई, उहाँहरूले चिन्यो धरान हो।
काम हो यो ठाउँमा रहेछ भनेर होइन?
जसै एक किसिमको है यो कस्तो भने अहिलेसम्म यस्तो खालको चाहिँ संरचना निर्माण भएको छैन जस्तो लाग्छ।
छैन छैन,
यो चाहिँ धरानमा धेरै टाढा टाढाबाट हेर्नुहुने हाम्रै नेपालभित्रका इष्टमित्रहरू र आम नागरिकहरू चाहिँ धरान घुम्न आउँदाखेरि बहुभाषिक पाठशाला चाहिँ घुमेर जानुहोला भनेर उहाँहरूलाई भन्न चाहन्छु।
पक्कै पनि।
अनि हाम्रो यो क्लिक धरानलाई तपाईँहरूको सामु सत्य तथ्य धरानमा भएको विकासको कुरोहरू तपाईँलाई हर पल तपाईँहरू समक्ष ल्याउने गर्छ, सम्प्रेषण गर्ने गर्छ। त्यसै कारणले गर्दा लाइक सब्सक्राइब पनि गरिदिनु होला। उहाँहरू भनेको राज्यको चौथो अङ्ग हो। फेरि उहाँले अरू जस्तो त्यो के अरे जुन भएको कुरोहरू सत्य र तथ्यका आधारमै उहाँले जे छ स्पोर्टमा त्यही तपाईँहरू समक्ष ल्याउने गर्छ। र तपाईँहरूलाई कति बेला हेरौँ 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 भनेर बसिरहनु भएको छ होला। क्लिक धरानलाई लाइक गरेर सब्सक्राइब गरेर तपाईँहरू हेर्नुहोस् र फुल तपाईँहरूले मनोरञ्जन पनि लिनु पाउनुहुन्छ भनेदेखि विकास यसरी हुँदैछ भनेर तपाईँहरूले बुझ्नु पनि सक्नुहुन्छ। म बाङदेल एमकेको तर्फबाट तपाईँहरूलाई यो क्लिक धरानलाई हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। र पक्कै पनि आज दाइले भन्नुभयो जस्तो।
आज चाहिँ धेरैजनालाई पनि थाहा भयो हामी कहाँ होला भन्ने चासो थियो, आज यो ठाउँमा रहेछ भन्ने कुरा पनि भयो। र यो चाहिँ आज पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने जुन उखान छ, नेपाली उखान, ठ्याक्कै त्यस्तै भएको छ। अहिले यहाँ धेरैजना यो गोलो डोम भनौँ अथवा सिसाको घर बहुभाषिक पाठशाला वरिपरि बसेर त्यहाँ खाना लिँदै हुनुहुन्छ होइन। एकदमै कस्तो राम्रो दृश्य देखिएको छ। धेरैजना त्यहाँ घुम्दै पनि हुनुहुन्छ। यता दिदीहरू पनि त्यतै जाँदै हुनुहुन्छ होइन?
दही है आज दामी।
ए दही पनि छ है। हो, आज यो घर कहाँ होला भन्ने थियो धेरैलाई, आज थाहा भयो होइन।
गर्मीमा हेर्नु न दही छ। हो एकदम है।
तपाईँ आउनु भएको थियो कि थिएन हिजो अस्ति?
आएको थिएँ यो त 4 पल्ट 5 पल्ट आइसक्यो।
ए आइसक्नु भएको रहेछ।
बेला बेला निरीक्षण गर्नु आइरहेको छु नि, हाम्रो धरानको हो नि त त्यो हो, राम्रो।
हजुर, कस्तो राम्रो बनेको छ होइन त। ल हेर्नुहोस् त, यो घरको वरिपरि बहुभाषिक पाठशालाको वरिपरि बसेर खाना लिँदै हुनुहुन्छ आज श्रमदाताहरू। एकदमै रमाइलो। यो ठाउँको आज धेरै राम्रो प्रवर्धन भएको छ, पर्यटन प्रवर्धन पनि भयो, श्रमदान पनि भयो, श्रम पर्यटन भयो। यता नमस्ते, लो खाना खाँदै हुनुहुन्छ?
नमस्ते सेवारो।
मेहनत पसिना बगाएर त्यस पछाडि खाना खानु कस्तो मिठो हुन्छ है।
दामी आज झन् दही रहेछ, दामी हेर्नु न, सादा हो भने दामी गुड भएको छ।
हजुर, हो, गुड भयो है। ए आज सादा रहेछ।
हजुर, कति खानु मासु भात, कोही बेला त यस्तो पनि खानुपर्छ नि, दामी हुन्छ।
ओहो ल, त्यो पनि है, फेरि खानुपर्छ। हजुर, ए त हजुरहरू त भेज नै। ए ल, साह्रै राम्रो। अब लिने एकछिनमा। हजुर ल, हस् हस्, thank you. उहाँहरू विष्णु चोक विष्णु टोलबाट धरान 11बाट आउनुभएको छ। यता श्रमदाताहरूको लाम छ खानाको लागि। आज एकदमै बिहानदेखि नै श्रमदाताहरूको लाम थियो र खानामा पनि एकदमै मिठो खाना। आज सादा खाना हो दिदी, आज भेज हो। ल गजब आज।
गर्मीमा यही ठिक हुन्छ नि त,
हो नि, एकदमै गर्मी पनि फेरि कति साह्रो गर्मी छ हौ आम्मामा। हजुर, आज दही रहेछ। ए ल, दही कि मोही हो यो? मोही बनाएको। शिव नाना, यो आजको के छ स्पोन्सर कता के हो?
हजुर, आज हाम्रो सुदूरपश्चिमाञ्चल कैलालीबाट आउनुभएको अस्ति मामा थियो नि,
हजुर हजुर,
के उहाँको नाम,
ल,
सबभन्दा पहिला चाहिँ म सेवा नमस्ते भन्न चाहन्छु। र हाम्रो धनगढी कैलालीबाट आउनुभएको थियो अस्ति मामा, 84 वर्षको मामा लक्ष्मी प्रसाद तुलाचन, एमा तुलाचन होइन।
हजुर हजुर हजुर
हाल चाहिँ उहाँहरू त अहिले युके फर्किसक्नुभयो होइन।
हजुर,
अस्ति उहाँहरू आफै आउनु भएर 50,500 मलाई माइजूले पैसा दिएर जानुभएको थियो।
हजुर
उहाँलाई हाम्रो स्वर्गीय
हजुर
ससुरा जगतबहादुर तुलाचन, सासू इन्द्रवती तुलाचन, धर्मपत्नी मोहन कुमारी तुलाचन, ससुरा खड्क प्रसाद तुलाचन, सासू सत्यदेवी तुलाचन, उहाँहरू त सबै बितिसक्नु भएको छ। उहाँहरूको स्मृतिमा उहाँले 50,500 हाम्रो मेयर हर्क साम्पाङको अभियानमा लाई सफल पार्नको निम्ति आउनुहुने हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई खाना खुवाउनु होला भनेर दिएर जानुभएको थियो।
हजुर
र उहाँले चाहिँ मलाई फागुन 11 गते दिएर जानुभएको पैसाले आज मैले उहाँहरूको पुर्खाहरूको सम्झनामा खाना खुवाएको छु। उहाँहरूको सम्झना, उहाँहरूको जो बितिसक्नुभएछ उहाँहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँहरूको आत्माले शान्ति पाओस्। साथै र मामा लक्ष्मी प्रसाद तुलाचन र एमा तुलाचन माइजूलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना, साथै धेरै धेरै सम्झना मेरो छ र उहाँलाई चाहिँ त्यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। यो मोही चाहिँ कताबाट आयो नाना?
हजुर, अस्ति जसले चाहिँ हामीलाई हाम्रो प्रेमा लिम्बू अस्ति पनि उहाँले दिनुभएको थियो होइन, र आज पनि उहाँले नै गर्नुभएको।
हजुर हजुर, त्यहाँ उसमै। हजुर, धरान 12?
यहीँ छ रुखको छेउमा
ए 13वटा। ए ल, धरान 13बाट उहाँले हजुर
धरान 13। आज उहाँले चाहिँ 60 किलो ए 70 किलो 70 किलो दही चाहिँ।
70 किलो मोही दही ल्याएर मोही बनाउनु भएको।
हजुर हजुर,
ए ल, आज श्रमदाताहरूको लागि मोहीको व्यवस्था रहेछ।
एकदम ठुलो पुण्यको काम गर्नुभएको छ उहाँहरू।
हजुर
अस्ति पनि हाम्रो उहाँहरू चाहिँ बुवा चाहिँ 84 वर्षको हुनुहुँदो रहेछ, बुवाले हेरिराख्नुहुन्छ अरे र बुवाले पठाइदिनु भएको थियो।
हजुर हजुर, ए हजुर
र हिजो मैले आज चाहिँ दही भातै दिने मैले भनेर सोचेको थिएँ।
हजुर हजुर
4 दिन भइसक्यो नि त हामीले कन्टिन्यू मासु भात दिएको होइन।
हजुर
कोही कोही बेला त अब हामीलाई यसो अब यो मौसम अनुसार चाहिँ अब खानपान पनि हामी परिवर्तन गर्नुपर्छ भनेर आज चाहिँ हामीले भेज खाना, तर भेज खाना एकदमै सबैजनाले मन पराउनु भएको छ। र उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो बहिनीलाई, बहिनीको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हुन्छ नानी, हस् ल आज मोही,
सबै थप्न पाइनेछ, मही थप्न पाइने छैन, यो पनि मैले अनाउन्स गरेँ है।
हजुर ल मोही आज चाहिँ एकदमै भेज खाना छ र मोही र यो
सबैजना पुऱ्याउनु पर्ने हुन्छ हामीले।
गिलासको पनि केही समस्या यहाँ काटेर, यो काटेर बनाउँदै हुनुहुँदो रहेछ गिलास एकदमै।
गिलासमा मैले यहाँनिर सबै काटेर बनाउँदैछु, हजुर काटेर बनाउँदैछु, केही खेर जाने छैन पानी। ल पानी पनि खेर नफाल्नु होला, कृपया गरेर सबैजनाले सेयरिङ गरेर खानु होला है, खाना नफाल्नु होला कृपया गरेर।
ल
मैले त्यो पनि भनेको छु। सबै थप्न पाउनुहुनेछ, मही थप्न पाउनुहुने छैन। पानी लानु होला, सेयरिङ गरेर खानु होला, जताभावी फोहोर नगरिदिनु होला कृपया गरेर।
सक्षम हो होइन, यो श्रमदान के को लागि? हामी तपाईँ हामी सबैको लागि हो कि होइन? यो अरूको लागि विकास गर्न आएको होइन। देश विदेशबाट त यहाँ आइसक्नु भएको छ भने हामीलाई होइन, हाम्रो घर आफै बनाउने नि। अब आफ्नो बनाएपछि नै अरूको बनाउनु पर्छ भनेर एउटा धरानको अभियान त हो कि होइन?
एकदम ल पक्कै दही, ल दही दाता हुनुहुन्छ। नाम के पो भन्नुभयो हजुरको?
प्रेमा लिम्बू।
प्रेमा लिम्बू, धरान 13बाट। ल तपाईँ आफैले नै हो नि यो? ल उहाँले नै दही ल्याएर यहाँ वितरण गर्दै हुनुहुन्छ आफैले? ए डेरीको डेरीबाट ल्याएर।
मेरो आफ्नै चाहिँ होइन।
यो कुरो र कुलो जता पनि पुग्छ भने जस्तै भयो यो त, यो जता पनि बग्छ भने जस्तै। जस यो श्रमदाताहरूको यो मेहनत देखेर नै देउ देउ लाग्यो हो नि हजुरलाई।
गर्मीमा कि विशेष गरेर यसरी गर्मी हुन्छ होइन, चिसो दही खाँदाखेरि शीतल हुन्छ।
हजुर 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 हो नि एकदमै।
बहिनी बिचरा बहिनीको हात हुँदैन।
यस्तो दुःख गरेर मेहनत गरेर उहाँले काम गरेको देखे पछाडि यस्तो गर्मी छ, गर्मीमा शीतल हुन्छ भनेर उहाँले दही ल्याइदिनु भएको रहेछ। यता हाम्रो चन्द्र दाजु खाना लिँदै हुनुहुन्छ। दाजु होइन, आज भेज भए पनि दही रहेछ, मोही रहेछ।
हजुर एकदम दामी छ। दाताहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ, देश विदेशदेखि दिनुभएको छ यत्रो।
हजुर हजुर, ए यो मोहीको दाता चाहिँ यहीँ हुनुहुँदो रहेछ उहाँ।
हजुर उहाँ नै हुनुहुन्छ बस हजुर
हजुर ल एकदमै। आज त यस्तो गर्मीमा पनि बृहत श्रमदाताहरूको उपस्थिति छैन दाजु, उत्साह छ।
एकदम हजुर उत्साह छ, गर्मी नभन्दो रहेछ नि त चाहेपछि एकदम हेर्नुहोस् त त्यत्रो बगरमा।
हो पक्कै पनि। ल एकदमै गर्मी घाम पानी केहीले पनि छेक्दैन भन्ने मेयर साहबको गीत जस्तै नै घाम पानीले छेक्दैन दाजु, घाम पानीले छेक्दैन, आँधीहुरीले रोक्दैन भन्ने मेयर साहबको गीत जस्तै घाम जस्तो होस् जति चर्कियोस् होइन आइन्छ।
एकदम। हजुर हजुर खोइ त, हजुर हजुर। यी हेर्नुहोस् न, अब घाम पानीले छेक्ने रोक्ने भएदेखि हेर्नुहोस् त यस्तो घाम कति लागिरहेछ।
अमै हजुर
खोइ त हाम्रो चाहिँ यी जनताहरूलाई घाम पानीले रोक्छ त?
हो
रोक्दैन। ठिक जे हाम्रो मेयर साहबले भन्नुहुन्छ नि सही कुरा नै भनेको हो नि त।
हजुर
त्यो तपाईँको त्यो चढाइ बढाइ गरेकै होइन, न घामले हामीलाई रोकिरहेको छ न पानीले रोकिरहेको छ, पानी पनि परिरहेको छ हामी जाने ठाउँमा।
होइन हो हजुर हस् एकदम दाजु हुन्छ।
त्यसरी आइरहेको छौँ हेर्नुहोस् एकदम।
ल हाम्रो गोपाल दाई नियमित श्रमदाता हुनुहुन्छ उहाँ, साँच्चै नै घाम पानीले छेक्दैन। हाम्रो यता मामा नमस्कार।
ए भन्दै नमस्कार नमस्कार।
ल के भयो मामा हात?
यो काम गर्दा यो रगत पसिना भनेर गीत गाउँथ्यौँ, आज चाहिँ मेरो रगतै गयो होइन।
ओहो हजुर, ए आज, ए हजुर, के ढुङ्गाले किच्यो मामा कि?
हजुर हजुर, काम गर्दा त्यसले गर्दाखेरि अब अलिकति छुयो, अनि त्यसले गर्दाखेरि अब यस्तै हो, कहिलेकाहीँ अब त्यस्तै सानोतिनो मिस्टेक हुन्छ होइन।
अलिकति हजुर हजुर
अनि अब यो रगत भनेको मैले यो देशको लागि, यो धरानको लागि दिएको छु है, पसिना रगत
हजुर पक्कै पनि पसिना मात्रै होइन रगत पनि चुन्छ यसरी।
रगत पनि दिएको छ।
हजुर
भनेपछि यो चाहिँ अब सबैले बुझ्नु पर्यो होइन, हामीले श्रम गर्नु पर्यो, श्रम गरेर नै देशको चाहिँ विकास हुने हो भनेर चाहिँ सबैले बुझ्नु पर्यो।
हजुर हजुर
त्यसले गर्दा यो मेरो लागि होइन, यो मेरो साम्पाङको लागि होइन, यो सम्पूर्ण धरानवासी जनताको लागि हो।
होइन
त्यसले गर्दा सबै आउनुहोस्, यस्तो कार्यमा सबै आउनुहोस्, अनि आफ्नो ठाउँ, आफ्नो धरान, आफ्नो देश हामीले विकास गरौँ, म त्यही भन्छु।
ओहो हजुर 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 पक्कै पनि
किनभने म अब 5 महिना लगातार युकेबाट आएको, 5 महिना भयो लगातार म यी लागि परेको छु।
हो।
त्यो मेरो स्वार्थीको लागि होइन, म कुनै नेता बन्नु आएको होइन, म नेता बन्नु आएको होइन, म पद चाहने होइन, होइन।
नेता यतै, नेता त प्रशस्तै छन्।
बेलायतको सुविधाहरू छोडेर म आएको, किनभने आफ्नो धरानको लागि, आफ्नो देशको लागि चाहिँ मैले यहाँ सेवा गर्न आएको, अरू कुनै फाइदा लिनु आएको होइन।
हजुर, हो हो, कुनै लोभ लालच केही छैन, केही पाउनु छैन मामालाई होइन, दिइराख्नु भएको छ हो नि।
छैन, म आफै नै दिइरहेको छु, हरेक क्षेत्रमा म दिइरहेको छु। त्यसले गर्दाखेरि सबैले बुझ्नु पर्यो होइन, विरोध नगर्नुहोस्, बरु हुन्छ भने आउनुहोस्, श्रम गर्नु।
हो हो, हजुर, सघाउनुहोस्। आज वडाध्यक्षहरू देखिनुभयो, वडा सदस्यहरू पनि देखिनुभयो यहाँ 16को।
होला भान्साजी। हजुर, म चाहिँ बिहानदेखि यतै थिएँ, एकछिन तल गएँ।
ए हजुर, एकदम उहाँले त एकदमै यहाँ बस्तीको 200-250 मान्छेहरू पनि लिएर आउनुभएछ 16 नम्बरको वडा अध्यक्षज्यूले।
ए लु, बहुत उहाँलाई सलोट छ।
हजुर,
हो, जनप्रतिनिधि भने यसरी आउनुपर्छ, जनताहरूले लिएर है, यसरी उहाँ आफै आउनुहुन्छ, उहाँको मूल्याङ्कन हामी सबै जनताले गर्ने।
हो हो, गर्छौँ पक्कै पनि। उहाँले हिजो थाहा पाउनु भएछ अनि घर घर गएर लु टेलो भोलि निस्किनु पऱ्यो भनेर निकाल्नु भएछ आज।
अहिलेको ए लु बडो उहाँलाई चाहिँ उहाँहरूलाई चाहिँ सलोट छ।
हजुर, ओहो, हजुर
हजुर, उहाँहरूलाई सलोट छ, यसरी आइदिनुहोस्, किनभने हामी जनताले नै तपाईँहरूलाई भोट दिएर जनप्रतिनिधि बनाएको हो।
हजुर,
तपाईँहरूले चाहिँ जनप्रतिनिधि हाम्रो जनताको सेवा चाहिँ तपाईँहरूले गरिदिनु पर्यो।
हो,
जनताको माग के हो, जनताले कसरी सन्तुष्टि बनाउने तपाईँहरू बुझिदिनु।
हजुर,
त्यही नै छ हाम्रो मेन, हाम्रो चाहिँ अब एम भनौँ होइन, हाम्रो उद्देश्य। हामीले तपाईँहरूले बनाएपछि तपाईँहरूले हामीले सेवा सुविधा दिनुहोस्, सक्दो हुन्छ भने रोजगारीको लागि कुनै व्यवस्था गरिदिनुहोस्, उद्योगहरू खोलिदिनुहोस्।
हजुर, हजुर,
त्यो उद्योगहरू खोलेपछि तपाईँहरूले हामीलाई अब रोजगारी दिनुहुन्छ, त्यो रोजगारीबाट हाम्रो आय स्रोतबाट तपाईँहरू ट्याक्स काट्नुहुन्छ, त्यो ट्याक्सले चाहिँ यो अब जनताहरू सबैले सुविधा पाउने हो।
हो नि, हो, एकदमै।
यसरी बुझ्नुपर्छ सबैले, म त्यो भन्न चाहन्छु।
अब अहिले यता हाम्रो मेयर साहबको अभियानमा लाग्नुहुने होइन, अभियन्ताहरूले चाहिँ वडाध्यक्षहरूलाई धेरै गाली गलोज मात्रै गर्नुहुन्छ भन्ने जुन भन्छन् नि, तर तपाईँले त अहिले सलोट पनि गर्नुभयो नि त, किनभने राम्रो काममा साथ दिँदा त सलाम पनि ठोकिन्छ नि।
हजुर हजुर, होइन म हजुर होइन, उहाँहरूलाई सलाम छ होइन, राम्रो कामलाई उहाँहरूलाई सधैँ नै हामीले त सम्मान गर्छौँ र हामी साथ सहयोग पनि दिन्छौँ।
त्यही त,
हजुर हजुर, कहाँ हामीले सबै कुरा अब निहाली हेर्दा, किनभने हामी त विदेशमा दुःख गरेका छौँ होइन, विदेशमा कसरी दुःख गरेका छौँ र विदेशको राजनीतिक, त्यहाँको सामाजिक, त्यहाँको आर्थिक, त्यहाँको हरेक कुरा कसरी छ भनेर चाहिँ हामीले ज्ञान छ।
पक्कै पनि सराहना पनि गर्छौँ होइन। हजुर हजुर हजुर
त्यसरी नै तपाईँहरू जनप्रतिनिधिले हाम्रो जनताको लागि चाहिँ सेवाको राजनीति गरिदिनु अनि विकास गर्नुहोस्, जनताहरूलाई सेवा सुविधा रोजगारी दिनुहोस्, त्यही नै छ हाम्रो, हामीले चाहना, जनताको चाहना त्यही छ, अरू केही पनि छैन हामी।
हजुर, पक्कै पनि, अरू केही पनि छैन स्वार्थ। हजुर, हस् मामा, धेरै धेरै धन्यवाद।
हजुर, thank you very much.
हाम्रो देवराज मामा पक्कै पनि उहाँको हात पनि चोट लागेछ आज, तर पनि केही छैन, देशको लागि मैले रगत पनि बगाएँ, पसिना त बगाउँथेँ नै, रगत पनि मैले बगाउन पाएँ, यो देशको लागि हो भनेर भन्दै हुनुहुन्छ। यता हाम्रो सचेत धरानी समूहको टिम हुनुहुन्छ। दाजु नमस्ते,
नमस्कार नमस्कार भाइ।
के छ खानपिन भइसक्यो?
खानपिन भयो।
आज त भेज रहेछ तर मोहीसँग होइन,
आज पक्का हेल्दी खाना छ साँच्चै हो भने आज चाहिँ पक्का सुगर प्रेसर सबै घटाउनेलाई राम्रो होइन खाना छ।
हेल्दी खाना भयो आज वास्तवमै। एकदमै।
किनभने सधैँ हरेक टाइममा मासुहरू खानु पनि शरीरको लागि राम्रो पनि होइन।
हजुर, आज यस्तो गर्मीमा हिँड्दै
गर्मी प्रचण्ड गर्मी छ।
गर्मीमा मासु खानु पनि ठिक होइन भन्नुहुन्छ पक्कै पनि। खालि मासु भात खायो भन्छ तर त्यसो होइन नि, होइन।
होइन होइन, यो यस्तो नि तपाईँको यहाँ तपाईँहरूले नै सहयोग ल्याइदिनुहुन्छ।
हजुर,
कतिपय खाना खुवा भनेर उहाँहरूले उताबाट पैसा पठाइदिनुहुन्छ, यहाँ खाना खुवा मासु भातै खुवा भनेर पठाउनुहुन्छ, अनि उहाँहरूले मासु भात नखुवाएर पनि भएन होइन।
हो नि, हजुर, हो हो,
अब यो अस्ति हजुरले नै ल्याइदिएको नारायणपतको पैसा, यो पैसा चाहिँ यहीँनिर गरिदिनु पर्यो भनेको छ।
हजुर हजुर, हो, गरिदिन्छ।
अब त्यो पैसा त्यहीँ गर्नु पर्यो, फाल्टो गर्नु भएन।
हजुर,
समुदाय अब आर्थिक दान दिने मान्छेहरूको, आर्थिक दानदाताहरूको विचार जस्तो छ त्यस्तै गर्नु पर्यो। भान्साकोले पनि त्यही गर्नुहुन्छ नि होइन।
एकदमै एकदमै, हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
दाजु अब है यो आज यस्तो प्रचण्ड गर्मी छ होइन, बगरमा झन् कस्तो ढुङ्गा तातेर होइन, बालुवा तातिएर, मुनिबाट पनि तातो, र पनि निरन्तर बिहानदेखि अहिले हेर्नु त 12-1 बजेको घाममा पनि श्रमदाताहरू खटिनु भएको छ, तपाईँहरू खटिनु भएको छ।
माथिबाट पनि तातो, मुनिबाट पनि तातो आउँछ। यो त
यो के कुराले यो इनर्जी दिन्छ दाइ?
यो राष्ट्रियता नै हो। राष्ट्रियता यो ठाउँ हाम्रो हो, हामीले नै गर्नुपर्छ भन्ने सोचाइले नै हो क्या।
हजुर, हजुर,
यो कसैको लागि गरेको होइन। हामीले हर्क साम्पाङको जिउको लागि गएको पनि होइन।
हजुर,
हामीले हाम्रो ठाउँ हाम्रै आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर आएको हो। एउटा नेतृत्व उहाँ भएर आइदिनु भयो होइन, त्यही भएर उहाँ जस्तो विचार बचाउनुको लागि त्यो जनताले साथ समर्थन गरेको हो।
पक्कै पनि। हेर्नु न अब हाम्रो 88 वर्षको बा होइन, उहाँ पनि ढुङ्गामा अघि गैँती हान्दै हुनुहुन्थ्यो।
एकदमै
बाजे किन भनेको म बस्न आएको हो त, सुत्न आएको हो त भन्नुहुन्छ। अब
यो विचार लाद, यो विचार हामीमा अझै जागरुक गराउने चाहिँ हाम्रो मेयरज्यूकै हात पनि छ होइन।
हजुर।
हामी सबै थियौँ तर अल्छी गरेर काहीँ न कतै त्यसले गर्दा हुन्छ नि, यसले गर्दा हुन्छ नि भन्ने सोचले बसेको थियौँ कि किन गर्ने, भइहाल्छ, उहाँहरूले गर्दा भइहाल्छ तर भन्ने सोचले बसेको थियौँ।
मैले किन गर्ने, उनीहरूले गर्दा हुने हो।
तर होइन रहेछ, एउटा मेयर जस्तो पदमा कुर्सीमा बसेर आरामको होइन गर्दा त हुने मान्छे त यसरी बगर बगरमा यो ठाउँ भनेर खटिरहनु भएको छ, यो ठाउँमा गरिरहनु भएको छ, हामी किन पछि पर्ने भन्ने एउटा चाहिँ त्यो जागरण चाहिँ उहाँले जगाइदिनु भएको छ क्या, खुसी लाग्छ मलाई।
पक्कै पनि हो, हामी आशावादी त हुनुपर्छ, तर धेरै त्यो नेताहरूमा धेरै बढी हामीले आशा गर्यौँ होइन, सरकारको धेरै आशा गर्यौँ।
आशा गऱ्यौँ, त्यही भएर त्यो प्रतिफल नपाउँदा आज हामी उहाँहरूसँग दुखी पनि छौँ।
अह
तर उहाँहरूले पनि आशा त्यस्तै देखाइदिनु भयो नि त हामीलाई।
अह
एकैछिनमा सिङ्गापुर बनाइदिन्छु भन्नुभयो, एकैछिनमा के बनाइदिन्छु भन्नुभयो, तपाईँहरूको आर्थिक स्थिति यति हुन्छ भन्छ, घरि ल्यापटप किनिदिन्छु भन्नुहुन्छ, घरि के गरिदिन्छु भन्नुहुन्छ।
अँ अह अह अँ अह
त्यो चाहिने भन्दा ज्यादा आशा देखाइदिएर पनि जनतालाई त्यो चिज हो उहाँहरूको भनाइ चाहिँ त्यो ल्यापटप चलाउन सक्ने आर्थिक स्थिति बढाउने भन्ने कुरा, तर त्यो कसरी बढाउने भन्ने कुराहरू चाहिँ बाटो नदिने, मुखले मात्रै त्यस्तो कुराहरू धेरै भयो।
अँ हो अह
अनि त्यो भएर उत्रिएन।
व्यवहारमा उत्रिएन होइन। हो
त्यो नउत्रेको पछि होइन आज जनताले हरेक मान्छेले उहाँहरूलाई प्रश्न उठाइदिएको छ नि त, तपाईँहरूको आर्थिक स्थिति चाहिँ यति माथि कसरी गयो त नेताज्यू भन्दाखेरि उहाँ घट्दो छ,
अँ अँ जनता चाहिँ दिन प्रतिदिन घट्दो छ, गरिब छन्।
तपाईँहरूको आर्थिक स्थिति यति माथि किन गयो त, कसरी गयो त भन्दा त्यसको एन्सर दिनु नसक्ने, त्यसको छानबिन पनि नगर्ने, अनि अझै ठुलो कुरा गर्ने, अनि जनता हेडेक भएर बरु हामी आफै गर्नुपर्छ भनेर नेता सेता वास्ता नगरेको क्या अहिले, होइन भन्नु न।
अह नगर्ने। पक्कै पक्कै पनि
पक्का अहिले जनता तपाईँको भिडियोले त झुटो बोलेको छैन होला, यत्रो श्रमदान खिच्नु भएको छ होइन, को कसरी खिच्दैछ, कसरी काम गर्दैछ, कसले के गर्दैछ, त्यो तपाईँको भिडियोले त देखिरहेछ त, क्यामेरा त एकदम निष्पक्ष हुन्छ नि होइन।
एकदम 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 प्रत्यक्ष हामीले देखाइरहेछौँ। हजुर हजुर हजुर।
अनि त्यही भएर जे छ यहाँ फिल्डमा आएर हेर्ने त अझै 16को हाम्रो वार्ड अध्यक्ष पनि आज होइन सबै आउनुभएको छ।
आज आउनु वडा सदस्यहरू पनि सबै आउनु भएको छ।
यो किन भन्दाखेरि यो हाम्रो ठाउँको लागि आइपुग्यो उहाँहरू भनेपछि जनप्रतिनिधित्व हो, यसरी आउनुपर्छ उहाँको प्रतिनिधित्व मात्र पनि यो हामीलाई झन् उत्साह हुन्छ क्या, यो राम्रो काम होइन, यो राम्रो काम हो भनेर उहाँहरू सपोर्ट गर्न आएको हो नि त होइन, यो हाम्रो काम हो।
पक्कै पनि। हजुर एकदमै।
दाजु नमस्कार। दाजु
हाम्रो नमस्ते भाइ,
कहाँबाट आउनु भएको छ नि, हामी हाम्रै ठाउँमा त्यो त लाज हुन्छ नि फेरि ननिस्किँदा होइन।
लाज हुन्छ नि, हो त्यही भएर आज जनप्रतिनिधि जसरी उभिनुभयो, उहाँ उभिँदाखेरि उहाँको उचाइ घट्यो त अब होइन, म अब त उचाइ कति माथि भयो।
पक्कै पनि। हजुर कहाँ घट्नु त, झन् झन् उचाइ बढ्यो।
हाम्रो 16को वार्ड अध्यक्ष सदस्यज्यूहरूलाई त एकदम हृदयदेखि अझै म स्वागत खुसी पनि व्यक्त गर्न चाहन्छु।
हो
हो यसरी नै हाम्रो ठाउँको लागि एक हुनुपर्छ, हामी
पक्कै पनि होइन, यो विकासको काममा राजनीति गर्नु हुँदैन।
गर्नु हुँदैन यो।
पक्कै पनि तेरो मेरो भन्ने कुरै छैन होइन।
उहाँहरूको विचार त अब हर्क सामाङज्यूको विचार आफ्नो छ, हाम्रो वार्ड अध्यक्षज्यूहरूको विचार आफ्नो, त्यो विचार उहाँहरूले मन्थन गर्ने एउटा ठाउँ आउँछ, तर यो भनेको विकास मन्थन गर्ने ठाउँ हो क्या।
आफ्नो त आउँछ हो, सही कुरा हो, पक्कै पनि।
त्यही भएर म चाहिँ राम्रो मान्छु।
सबैले सहयोग गर्नु।
हस्, thank you.
उहाँ दिदी उहाँ
हस्, धन्यवाद।
दुश्मनहरू, यो आजको श्रमदानमा इटरीबाट पनि आउनु भएको रहेछ, खाना लिँदै हुनुहुन्छ होइन उहाँ। के छ तपाईँको चाहिँ के छ खबर अनि?
हजुर मेरो एकदम सब ठिक छ।
एकदमै
हामी चाहिँ अब हिजो 3 दिन लगातार त्यहाँ ढलाइसक्यो, अब आज यहाँ आज पनि अब यो सकेर जाने।
हजुर हजुर।
जस हामी चाहिँ श्रमदानमा हर हप्ता चाहिँ तपाईँको लागु हामी परिरहेको छौँ होइन, एक दिन छोडिँदैन। हर्क सामाङलाई हामी ज्यान दिनु तयार छौँ।
तपाईँ भिआरसीमा काम गर्दै हुनुहुन्थ्यो, अहिले के छ?
हजुर पहिला 3 वर्ष तपाईँको भ्यासीमा काम गरेँ, अनि तपाईँको त्यो लकडाउनले गर्दाखेरि छोड्नु पऱ्यो, अनि त्यही भएर
ए ल, अलिकति तपाईँको त विदेशमा अलिक दुःखद घटना पनि भएको थियो होइन?
विदेशमा नि दुःख थियो होइन।
त्यो घटना हुँदाखेरि पहिले तपाईँ फर्किँदै पछाडि म आएको थिएँ, तपाईँको रिपोर्टिङ पनि गरेको थिएँ, सहयोग पनि आएको थियो होइन?
हजुर आउनु भएको थियो, आएको थियो।
एकदमै। अहिले के छ परिवार सबै?
अहिले ठिकै छ। मेरो छोरी जापानमा छ, श्रीमती दुबईमा, म एक्लै हो।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ हर सहयोग गर्दै हिँड्छु अहिले त म हर हप्ता।
हजुर। ए जस अभियानमा लाग्नु भएको छ?
हजुर हर्क सामाङको लागि चाहिँ हामी जस मङ्गलबारको सबै उठाएर ल्याउँछु कि म चाहिँ।
हो। मङ्गलबारेको नेतृत्व गर्नुहुन्छ।
हजुर नेतृत्व गर्छु म, तपाईँको बुढापाकाहरूलाई सबै उठाएर ल्याउँछु म, हर हप्तामा उठाएर ल्याउँछु सबैलाई।
हजुर हजुर।
म अहिले पनि लाउरेहरूलाई सबैलाई उठाएर ल्याउँछु।
11बाट मङ्गलबारे चोकबाट।
हजुर 11 हजुर इन्डियन लाउरे, युके लाउरे सबैलाई उठाएर ल्याएको छु मैले।
हजुर। तपाईँको अलिकति ब्याकग्राउन्ड पृष्ठभूमिमा जाँदाखेरि तपाईँ कहाँ पो, साउदी कि ओमन?
मेरो कतारमा
कतारमा।
कतारमा दुर्घटना भएको थियो, एक्सिडेन्ट, पेट्रोल पम्पमा होइन, आग लागि हुँदाखेरि तपाईँको पनि आगोमा पर्नुभयो तपाईँ।
हजुर, कतारमा एक्सिडेन्ट भएको, पेट्रोल पम्पमा आगो लाग्यो। आगोमा पऱ्यो।
हजुर
म 6 महिना एक्सिडेन्टमा बसेर आएको, त्यही पनि यतिको तपाईँको अब सहयोग गर्नु पाएको छु होइन, यत्तिकै हिँड्नु डुल्नु पाएको छु, त्यही भएर खुसी लाग्छ हामीलाई चाहिँ।
हजुर हजुर हजुर। तपाईँको त हात पनि राम्रोसँगले समाउन होइन, ऊ अप्ठ्यारो हुन्छ।
तपाईँको हातहरू सबै यस्तो छ, तै पनि म ढुङ्गा बाटो होइन, ढुङ्गा माटो बल्ल बेल्चा हान्नु म चाहिँ जेमा पनि तयार छु क्या, तयार छु।
हजुर हजुर, जेमा पनि तयार होइन। अलिकति शारीरिक रूपमा अलिक असहज छ र पनि श्रमदानमा
हजुर, र पनि तपाईँको म हार चाहिँ खान्न, हार खान्न, बरु अरूलाई हौसला दिएर म अघि बढ्छु।
हार खानुहुन्न। पक्कै
ल है, त्यस्तो गर्नुपर्छ, हाम्रो देशको लागि गर्नु हुँदैछ, हामी कसको लागि गर्दैछ अहिले, हाम्रो लागि गर्दैछ भनेर चाहिँ हामी चाहिँ सबैलाई लागु पारेर म उठाउँदै हिँड्छु।
पक्कै पनि।
आज पनि अहिले 25 जना लिएर आएँ होइन, सबै बुढापाकाहरूलाई लिएर आएको छ, सबै ढुङ्गा टिप्दै सबै काम मिलिजुली गर्दै आउँछ।
हजुर पक्कै पनि। हजुर हजुर, पक्कै पनि एकदमै। हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ किरण श्रेष्ठ हो, धरान 11 मङ्गलबार चोक।
हजुर,
म चाहिँ अभियानमा हर हप्ता अभियानमा हिँडिरहेको, लागु औषधको बारेमा पनि हिँड्छु होइन, शुक्रबार पनि हर हप्ता हिँड्छु।
हस्, धन्यवाद धन्यवाद। हो, हस्, thank you.
हस् सर।
हाम्रो सिस्टर इटरीबाट आउनुभएको छ। हजुरको नाम?
नमस्ते, म चाहिँ रमा राई,
रमिला रमा राई, इटरीबाट तपाईँ 10बाट।
इटहरी 10बाट।
एक्लै हुनुहुन्छ कि अरू पनि आउनु भएको छ?
म एक्लै आएको, आज स्याटरडे थियो, छुट्टी थियो, अनि त्यही भएर म एक्लै आएको।
एक्लै। हजुर। के कुराले यहाँ चाहिँ आउन तपाईँले एकदम प्रेरित गर्यो? हजुर
श्रमदान गर्न मन लाग्यो, श्रमदान गर्न आएको म।
हजुर।
मेरो यो त तेस्रोचोटि हो।
ए, पहिले कहाँ कहाँ आउनु भएको थियो?
पहिले माथि उमा ओसो पार्कमा पनि आएको थिएँ, संसद पार्कमा, अनि यता अस्ति पाइप तान्न पनि गयो, हाम्रो किराँत बान्ताखिङबाट पनि आएको होइन, संस्थाबाट।
हजुर हजुर। ए, कोकाको। हो,
अनि आज भने म अब अरू बेला भ्याउँदिनँ होइन, म एउटा अब शिक्षक पनि हो होइन, अनि स्याटरडे छुट्टी हुन्छ, अनि आज फेरि अब स्याटरडे पनि अब अरू बेला त भ्याइँदैन होइन, आफ्नो काम हुन्छ अब होइन, हप्तामा एकचोटि छुट्टी हुँदा।
हजुर। ए हजुर। ओहो,
अनि आज चाहिँ श्रमदान।
छोड्न मन लागेन आज होइन, बिदाको यता सदुपयोग।
हजुर, मन त लाग्छ नि आउनु त, अब रमाइलो हुन्छ श्रमदान।
हजुर, हो, हजुर।
अब काम गर्दा गर्दै अब थाकेको पनि अब हुँदैन होइन, मन हुँदैन, रमाइलो हुन्छ। त्यस
यो श्रमदानले अब हुन त यहाँ धरानमा धेरै रिजल्टहरू दिनै राखेको छ होइन। तपाईँ धरान बाहिर इटहरीबाट हेर्दाखेरि यसको फाइदाहरू?
फाइदाहरू त अब जस धरानको मेयर चाहिँ अब अरू मेयरहरू जस्तो थियो भने धेरै धेरै प्रगतिहरू गर्नुभएको छ, अरू ठाउँको मेयरहरूले गर्नुभएको छैन होइन। जस्तो अब हाम्रो इटहरीको मेयरहरू पनि अब खासै त्यस्तो प्रगतिहरू गर्नुभएको छैन। अब जस्तो सायद उताको मेयरले पनि त्यस्तै गर्नुहुन्थ्यो, अनि हर्क साम्पाङ जस्तै गर्नुभयो त उनी हुन्थ्यो होइन, अनि जनता जुट्थ्यो।
जनता जुट्थे भन्ने कुरा।
अब यस धरानको अब जनताहरू पनि लक्की नै हुनुहुन्छ, धरानको मेयर उहाँको मेयर जस्तो अब मेयर पाउनुभएको छ, लक्की हुनुहुन्छ धरानको। जस साथ र सपोर्ट चाहिँ अब दिनुपर्छ होइन, हर्क साम्पाङले जस बोली जस्तै काम पनि गर्नुहुन्छ।
होइन, बोली पनि कडा छ, काम पनि कडै गर्नुहुन्छ।
जस म उहाँले गर्नुभएको कामहरू चाहिँ राम्रो लाग्छ मलाई।
हजुर, पक्कै पनि एकदमै। हस्, धेरै धेरै धन्यवाद रमाजी। उहाँ इटहरीबाट आउनुभएको थियो, इटहरी 10बाट, र उहाँ टिचर हुनुहुँदो रहेछ। र श्रमदानमा त्यस 3-4 पटक आइसक्नु भएको रहेछ। यो गोलो घर, सिसाको गोलाकार घर छ र यहाँ श्रमदाताहरू शीतल तापेर खाना लिँदै हुनुहुन्छ। यता हाम्रो अमर दाई हुनुहुन्छ वडा नम्बर 11बाट। दाजु, गोलो घर पहिले आउनु भएको थियो कि थिएन?
होइन, म त आज पहिलो ताल पहिलो सुन्न चाहिँ सुनेको हो।
पहिलोपटक भनेपछि? हजुर
अनि यसो उसमा च्यानलहरूमा नि म यसो हेर्थेँ, अनि त्यो त्यतिखेर देखेको, आज चाहिँ हेर्दा चाहिँ पहिलो चाहिँ टेकेको चाहिँ आज हो।
हजुर, आजै हो है।
हजुर,
भनेपछि यो पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने जस्तै पर्यटन प्रवर्धन पनि भयो तपाईँको होइन, थाहा भयो।
दुईवटा कुरा भयो। अब चाहिँ देख्यो, हजुर, यहाँ रहेछ भन्ने कुरा थाहा भयो। अब अलिकति सजिलो पनि भयो। अब कहाँनिर हो भन्दाखेरि मान्छेले कसैले सोध्यो भने यहाँ सुरु यहाँ ल्याउनेसम्म चाहिँ अब सक्ने भयो।
अनौठो अचम्मकै छ नि है घर।
होइन, अनौठो अनौठो। अघि मैले यहाँ सोधेँ, यो सबै यस्तो छ, अनि तपाईँको चाहिँ यहाँ भित्र चाहिँ छिरियो भनेर ढोका लगाइदियो भने त अनि गुम्सेर मर्ने रहेछ भनेर मैले भने, होइन कहाँ हुन्छ भनेर यहाँ चाहिँ अब ड्युटी सरहरूले भनिदिनुहुन्छ, त्यसै पो हुन्छ त, त्यस्तो कहाँ हुन्छ, कहाँ त्यसरी गुम्साएर मार्ने हो, त्यस्तो खालको कहाँ हो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। एसी पनि जडान हुँदैछ अरे भित्र, हुँदैछ भनौँ न, मैले पनि देखाएको थिएँ।
राम्रो देखियो, राम्रो देखियो, परिवर्तन भइरहेछ, खुसी छौँ।
अह अह केही न केही भइरहेछ धरानमा, बनिरहेछ।
धरानमा हामीले चाहिँ अब सही बोल्नुपर्छ होइन, असही झुटो कुरो बोल्ने मान्छेहरू फटाहरूलाई त अब तपाईँको केही भएको छैन होइन।
हजुर। अह
हामी खट्ने सबै कुरा बुझेर हिँड्ने मान्छेलाई चाहिँ सही छ, एकदम राम्रो छ।
पक्कै पनि होइन। धरानमा श्रमदानबाट पनि काम भइ नै रहेछ। यसरी बजेटको काम पनि भइरहेको छ, प्रोजेक्टहरू चलिरहेछ।
सबै मिलेको छ, सबै मिलेको छ। त्यसरी नै जाने नै यसरी हो नि त। कोही कुराहरू भनेको श्रमदानबाट जाने हो, कोही भनेको बजेटको कामबाट, त्यस्तै खालको कामहरू भयो भने बजेटबाट जाने हो। अब तपाईँको खानेपानीको पाइप ओछ्याउने भनेको त अब श्रमदानबाट भइहाल्छ नि। यो चाहिँ फेरि नेपालको अधिराज्यभरि चल्नुपर्छ, किनभने खानेपानीको लागि पनि तपाईँको चाहिँ पाइप कोर्नको लागि पनि बजेट दिने, पाइप किन्न पनि बजेट दिने, खानेपानीको मन किन्न पनि बजेट दिने, सिमेन्ट किन्न पनि बजेट, हरेक कुरामा चाहिँ तपाईँ बजेट दियो भने तपाईँको त्यो बजेटले त्यो खानेपानी टुङ्गामा पुर्याउन सकिँदैन हेर्नुहोस्, किनभने बजेट धेरै लाग्छ। अब श्रमदानबाट अगाडि बढ्यो भने पाइप बोक्न फेरि, नाली खन्न फेरि, सबै एउटा चाहिँ अभियान गरियो भने त्यो ठाउँमा खानेपानी पनि सुविधा हुन्छ। मैले अघि धेरै मिडियामा मैले भने सङ्खुवासभाकै मेरो चाहिँ अब म गाउँ पुगेर आएको भर्खर, अब हिजो अस्तिको दिन म आइपुगेको छु। त्यहाँ हेर्दाखेरि तपाईँको बहुतै मलाई दुःख लाग्यो। हेर्नुहोस्, खानेपानी त्यहाँ हाहाकार छ। त्यो ठाउँमा भनेको चाहिँ ऊर्जा मन्त्री पनि मेरो चाहिँ अब त्यो ठाउँमा तपाईँको चाहिँ मेरो वार्डको ऊर्जा मन्त्री हुनुहुन्छ दिपक खड्का भन्ने उहाँ हुनुहुन्छ, तर काम भनेको भुत्लो भाङ्छ।
ए दिपक खड्का।
म धेरै रिसाएको छु उहाँहरूलाई। अब भनेको त्यसै जनताले दिपक खड्का गालामा पड्का भनेका रहन्छन्। तपाईँहरूले एउटा काम गर्नु भएको छैन। त्यहाँका जनताहरूले कोसीबाट पानी चाहिँ अब तपाईँको चाहिँ अब बोतल बोतलमा चाहिँ अब गिलेन गिलेनमा पानी बोकेर चाहिँ तपाईँ ट्र्याक्टरमा लगेको मैले देखेँ। मलाई धेरै दुःख लाग्यो होइन। त्यो ठाउँ ठाउँबाट तपाईँको हेर्नु भने लिफ्टिङ लगाएको छ, तपाईँको पानी चलाएको छैन। खिचातानी राजनीति खिचातानीको कारणले गर्दाखेरि त्यहाँ तपाईँ जनताले धुवाबासी छ, ती मान्छेले पानी खान पाएको छैन। त्यस्तो खालको तुरुन्त अगुवाई भइसकेपछि ऊ त मन्त्री हो नि त, उहाँ त मन्त्री हुनुहुन्छ नि त, कमसेकम आफ्नो क्षेत्र आफ्नो वार्डका मान्छे दुइटै एमाले काङ्ग्रेस तपाईँ माओवादी राप्रपा केही नभनेको त्यहाँको जनतालाई पानी खुवाउनु पर्थ्यो, उहाँले सक्नु भएन।
आफ्नो क्षेत्रको मान्छेलाई, जनतालाई
त्यस्तो खालको तुरुन्त तपाईँले गर्नु भएन भने अर्को तालदेखि त्यो चुनाव एरिया म छु है भनेर तपाईँ त्यहाँ नटेक्नु, फेरि दिपक खड्का गालामा पड्का भन्ने दिन आउला भनेर मैले अघि नै भनिदिएको छु, मिडियामा मैले कुरा गरेको छु। हरेक कुरामा विरोध मात्रै होइन, तपाईँको चाहिँ हरेक कुरा भन्छ। तपाईँको चाहिँ अब यो चाहिँ के ऊ गर्यो, तपाईँको चाहिँ अब यो चाहिँ मेयरले चाहिँ स्टन्टबाजी निकाल्यो, हरेक कुराहरू गर्यो।
स्टडी गर्यो भन्छ।
यी सबै फटाहरूलाई तपाईँ स्टन्टबाजी अब जनताले देखाउँछ। अब स्टन्टबाजी चाहिँ जनताले उनीहरूलाई देखाएपछि अनि मात्रै उहाँहरूले पत्याउनुहुन्छ, नभए उहाँहरूले पत्याउन गालामा झापड दिन थालेपछि अनि स्टन्टबाजी हो कि के हो भन्ने कुरो उहाँले थाहा पाउनुहुन्छ। अब जनताले भनेको गालामा हान्ने दिन मात्रै आइरहेछ, नभए तपाईँको काम गरिरहेछ यत्रो घाममा जनताहरूले ढुङ्गा बोकेर यस्तो यस्तो गरिरहेछ, स्टन्टबाजी हो त यो। उहाँहरू यहाँ आएर हेर्नु पर्यो नि त, उहाँहरू पनि हेर्न नसक्ने, काम पनि गर्न नसक्ने, अर्काले गरेको काम पनि रिस गर्ने, अनि उहाँहरू बजेटै मात्रै भन्नु छ। 27 खरब त तपाईँको त ऋण भइसक्यो यो हाम्रो नेपालमा। पैसा तपाईँ नेपालीहरूलाई भारको भार बनाइरहेछ, नेपाल बेचिसके, अनि तपाईँको अब पनि श्रमदान गरेर अगाडि बढाएन भने तपाईँको यो देश कसरी अगाडि बढ्छ? तपाईँको चाहिँ यो चाहिँ उहाँहरूकै पैसा मात्रै बाहिरबाट ल्याएर मात्रै गर्ने, अनि काम गर्यो भने स्टन्टबाजी भनिदिने, यस्ता चोर गदाहरूलाई चाहिँ गाला पड्काउनुपर्छ भन्ने पक्ष मेरो भनाइ छ।
कडा रूपमा भन्नुभयो त तपाईँले, चोर गदाई भन्नुभयो त।
हेर्नुहोस्, होइन, म त त्यही भनिदिन्छु, भन्नुहोस् न, यिनीहरूले जे आफ्नो कारबाही गर्छ भने गरोस् न, नभए तपाईँको जनताको काम गर्नु पर्दैन। यो ठाउँमा आएर तपाईँको यत्रो परिवर्तन भइरहेछ भने काम गर्नु हेर्नु पर्दैन उहाँहरूले। उहाँहरूलाई नमस्ते गऱ्यौँ त हामीले, कति गर्नु? तपाईँलाई उहाँको गरेको कामहरू यो सफलता भएन नि त, कति भन्नु यिनीहरूलाई, कति भन्नु? उहाँहरूलाई मात्रै नमस्ते गर्नुपर्ने हामीले। अब हाम्रो पालो आयो, चोर गदा फटा भने हिजो उहाँहरूले भन्नु त अब हाम्रो पालो आयो, अब जनता तपाईँको लाटो छैन भन्ने चाहिँ पक्ष मेरो। आओस्, पुरो पुर्याएर आओस्, म चाहिँ अब त्यसको जवाफदेही हुन्छ। नभए तपाईँको जनताको काम गर्नुपर्छ, जनतालाई खानेपानी खुवाउनुपर्छ, यहाँको जनतालाई विकास दिनुपर्छ। नभए यसरी चाहिँ भ्रष्ट गरेर देखिदेखि भ्रष्ट गर्न चाहिँ हामी जनताले दिँदैनौँ। यस्तो भयो भने हामी उत्रिन्छौँ, जनता उत्रिन्छौँ, कसरी उत्रिन्छौँ भन्ने कुरा भोलि उहाँहरूले थाहा पाउनुहुन्छ। नभए यहाँबाट चाहिँ लगभग लगभग अब उत्रिने अवस्था देखेका छौँ। त्यसरी उहाँहरूले भन्नुहुन्छ भने हामीले नभने हुन्छ त? उहाँले स्ट्यान्डबाजी हुन्छ, ती फटाहरूलाई चाहिँ के तपाईँले नमस्ते हजुर भन्ने हो त? त्यत्रो काम भइरहेछ भने तपाईँले गर्नु भएको छ भन्नु पर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरू सोचिनुपर्छ, नभए हामी त्यति चाहिँ चोबलाहरू चाहिँ हामी बस्ने, उहाँको जवाफलाई हामीले चाहिँ त्यसरी दिएको। नभए उहाँहरू पनि सचिनु पर्यो नि त। उहाँहरू सचिनु भयो भने त नमस्ते गरिहाल्छौँ नि। उहाँहरू चाहिँ कहिले पनि नसचिने, हामीलाई पनि जनता भनेको केही होइन, भेडा बाख्रा भन्ने, अनि उहाँहरूले चाहिँ नमस्ते गर्नु त हामी, अनि ती फटा चोर डाकै भन्ने हो हामी चाहिँ। त्यो कुराले चाहिँ मैले उत्तर दिएको हेर्नु, नभए परिवर्तन गर्नुपर्छ भन्ने पक्ष चाहिँ मेरो भनाइमा छ। र त्यो काम गरिएन भने देश अगाडि बढ्दैन। अगाडि बढ्नको लागि यसरी नै जाने हो, यसरी जानको लागि जनताको कुरा तपाईँको नेताले सुन्नुपर्छ भन्ने चाहिँ भनाइ हो मेरो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।